हामी कुरा गर्छौं खानेपानी, सरसफाई र स्वच्छताको।
हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा।
जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाईका कुरा। नमस्कार, म बलराम।
अनि म काजल।
सबैभन्दा पहिले रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्त्व, खानेपानी, सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
तपाईँले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्ज र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाउनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझावको प्रतीक्षामा रहनेछौँ।
कार्यक्रम साथीसँग सरसफाईका कुराको अघिल्लो भागमा हामीले विद्यालयलाई सम्पूर्ण रूपमा सुरक्षित, बालमैत्री, छात्र मैत्री, अपाङ्गता मैत्री सिकाइ केन्द्रको रूपमा विकास गर्दै लैजाने भनी गरेको व्यवस्था कार्यान्वयनका लागि अभिभावकहरूको भूमिकालाई लिएर छलफल गरेका थियौँ।
नीतिगत व्यवस्थाको कार्यान्वयनमा अभिभावकहरूको पनि ठूलो भूमिका हुन्छ नि काजल।
त्यो त हो बलराम, तर यहाँ त जताततै राजनीति हुन्छ। विद्यालय व्यवस्थापन समितिको चुनाव त राजनीतिक अवस्थाकै आधारमा हुन्छ।
यो त एकदमै गलत अभ्यास हो नि।
त्यही त भन्दैछु, विद्यालय व्यवस्थापन समितिको चुनावमा कसैले पनि विद्यालयको सरसफाई र स्वच्छतालाई एजेन्डा बनाएकै पाइँदैन।
अब त एजेन्डा पनि बन्ला नि। कोभिड-19 को सङ्क्रमणले पनि ठूलो पाठ सिकाएको छ।
खै आशा गरौँ।
किन आशा मात्रै, अब त हामी सरसफाई र स्वच्छतालाई लिएर संवेदनशील हुनै पर्छ।
त्यो त हो, तर यसको असर बालबालिका, विशेष गरी जो विद्यालय गइरहेका थियौँ उनीहरूमा कति गम्भीर रूपमा परिरहेको छ भनेर केही सोचेको छौ?
पक्कै पनि असर त परेको छ, तर यसको सामना गर्नुको विकल्प पनि त छैन।
मैले पनि सामना नगर्ने भने होइन नि, त्यो त हामी गरिरहेकै छौँ।
त्यसो भए तिमीले आफ्नो कुरा अलिक प्रष्टसँग भन न त, म त बेला बेलामा तिमीले के भन्न खोज्या हो बुझ्नै सक्दिनँ।
अनि मैले आफ्नो कुरा भनेकै छैन, तिमी कसरी बुझ्छौ त?
ल ल भन न त तिम्रो कुरा, म मजाले सुन्छु।
मेरो मतलब कोभिडलाई हामीले अर्को पाटोबाट पनि हेर्न सक्छौँ कि भन्ने हो।
अह, मैले त तिम्रो कुरा अझै बुझिनँ। अर्को पाटो भने चाहिँ के नि?
सरसफाई र स्वच्छताप्रतिको हाम्रो बानी बेहोरामा सुधार ल्याउनुपर्छ भन्ने शिक्षा पनि त हो नि कोभिडको महामारी।
वाह काजल, गजबै कुरा गर्यौ त आज त।
ल, मैले कहिले चाहिँ नराम्रो कुरा गर्छु र?
हे, धेरै मक्ख नपर, जे होस् तिम्रो कुरा मलाई चित्त बुझ्यो।
Thank you Balram. मेरो मतलब कोभिडले मानव जीवनमा सरसफाईको महत्त्व कति छ भन्ने पनि प्रष्ट पार्यो भन्ने हो।
त्यो त हो नि, स्वच्छ खानेपानी, शौचालयको अभाव, हात धुँदा साबुन पानीको प्रयोग नगर्ने जस्ता बानीले त धेरै जसो महामारी निम्त्याउने हो नि।
त्यसैले त म अघिदेखि भन्दैछु, घरदेखि समुदायसम्म, विद्यालयदेखि कार्यालयसम्म सरसफाई सम्बन्धी मापदण्डको कडाइका साथ पालना गर्न गराउन जरुरी छ।
हस्, तिम्रो कुरामा 100% सहमत। काजल, अब भने हाम्रो रेगुलर सेगमेन्टतिर पनि लाग्ने हो कि?
हो नि, तिमी नै भन न आज हामी कार्यक्रममा के के विषय प्रसारण गर्छौँ भनेर। यो जानकारी पछि अनि फेरि सरसफाई र स्वच्छताको कुरा गरौँला नि, हुन्न?
हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामी सबैभन्दा पहिले अभिभावक, शिक्षक र विद्यार्थीहरूको कुरा सुन्छौँ। उहाँहरूसँग विद्यालयको सरसफाई र स्वच्छताको सन्दर्भमा समुदाय र विद्यालयले कसरी काम गर्न सक्छन्, उनीहरूबीच कस्तो सहकार्य हुन आवश्यक छ भनेर सोध्छौँ।
विद्यालयमा चाहिँ सरसफाइ अत्यन्तै आवश्यक कुरा हो। त्यो चाहिँ अब विद्यालयका प्राध्यापकहरूले होइन, व्यवस्थापन समितिहरूले त्यसमा चाहिँ निकै नै ध्यान विचार पुर्याएर चाहिँ सरसफाइ गर्नुपर्छ।
त्यसपछि कोभिड-19 को महामारीले बालबालिकामा पारिरहेको प्रभाव र त्यसलाई न्यूनीकरण गर्न खेल्नुपर्ने भूमिकाबारे संक्षिप्त रिपोर्ट पनि प्रसारण गर्छौँ। अनि बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको सन्दर्भमा गरिएका व्यवस्थाहरूको व्यावहारिक कार्यान्वयनका लागि समुदाय र विद्यालयबीच कस्तो समन्वय र सहकार्य आवश्यक छ भन्ने विषयमा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका अध्यक्ष राजेन्द्र अर्यालसँगको कुराकानी पनि प्रस्तुत गर्छौँ।
हिजो चाहिँ अब एउटा सानो सानो बालबालिकालाई बोर्डिङमा मात्रै पढ्ने अवस्था हुन्थ्यो भने अब चाहिँ ठुला भएपछि मात्रै स्कुल जाने, सरकारी स्कुल जाने वातावरण बन्थ्यो भने अब अहिले त सरकारी स्कुलमा सुरुदेखि नै एउटा चाहिँ एउटा उसले खेल्ने सुरु गर्ने वातावरणदेखि उसले पढ्ने चाहिँ त्यहाँबाट सुरुवात गर्न पाएको एउटा चाहिँ अनुभूति छ साँच्चै।
साथमा तपाईको लागि यो साताको प्रश्न राख्छौँ। यस्तै कार्यक्रमको सातौं भागमा गरिएको प्रश्न, यसको सही जवाफ र सही जवाफ पठाउनेहरू मध्येबाट पुरस्कृत हुने दुईजना साथीहरूको नाम र ठेगानाबारे जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला।
अनि काजल, तिम्रो दिन कसरी बितिरहेछ?
कसरी बित्नु नि, घरमा बस्यो, एकछिन पढ्यो, टिभी हेऱ्यो, यस्तै छ।
जथाभावी चाहिँ हिँड्दै नहिँड है।
ल, म अघि पछि त त्यसै कतै हिँड्दिनँ। आज पनि कार्यक्रमको लागि भनेर आएको त हो नि। अझ निषेधाज्ञाको यस्तो बेला त हिँड्ने कुरै भएन नि।
गुड काजल, अनि घरमै बस्दा बेला बेलामा हात धुने पनि गर है।
ह्या, त्यो पनि भनिराख्नु पर्छ र?
पर्छ नि, हामी तरकारी केही खानेकुरा किन्न निस्कन्छौँ अनि हात नधोएर हुन्छ त?
मैले त धुने गरेको छु, तिम्रो पो के छ बानी, मलाई त शङ्कै लाग्छ।
पहिले त थिएन, अहिले कोभिड पछि त क्षण क्षणमा हात धुने बानी नै बसिसक्यो भने।
ल, तिमीमा पनि राम्रो बानीको विकास भएछ, खुसी लाग्यो।
अब विद्यालय खुलोस् न, त्यहाँ पनि कुरा गर्नै पर्ने भएको छ। अरू त ठिकै छ, तर हात धुनलाई कहिल्यै साबुन हुँदैन। म त प्रिन्सिपल सरसँगै कुरा गर्छु। स्वच्छ खानेपानी, शौचालय र हात धुने ठाउँको सुविधा भएन भने त्यही कारण रोग पनि निम्तिन्छ भन्ने सबैले बुझ्नुपर्छ।
ल, तिमीलाई शुभकामना छ। तिम्रो विद्यालयमा खानेपानी, शौचालय, खेल मैदान, सरसफाई किट, प्राथमिक उपचार बाकस राखिएको होस्, स्वच्छ, सफा, शान्त, सुरक्षित र हरियालीयुक्त वातावरण होस्। म पनि यही चाहन्छु।
धन्यवाद काजल। अब चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ हुन्न?
हुन्छ।
तपाई यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो तपाई साथी, शिक्षक, अभिभावकको विचार सुन्ने। आज हामीले शिक्षक, विद्यार्थी र अभिभावकहरूलाई विद्यालयको सरसफाइ र स्वच्छताको सन्दर्भमा समुदाय र विद्यालयले कसरी काम गर्न सक्छन्, उनीहरूबीच कस्तो सहकार्य हुन आवश्यक छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार।
विद्यार्थीहरू, टिचरहरू सबै समूह मिलेर चाहिँ विद्यालयलाई सफा राख्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि विद्यालयमा डस्टबिनहरूको व्यवस्था चाहिँ त्यहाँको समुदाय र त्यहाँको शिक्षक शिक्षिकाहरू मिलेर कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ हुनुपर्यो। अनि पहिलो कुरो त विद्यालय भनेको एकदमै सबै मान्छेले त्यहाँ गएर अब विश्वको कुनै पनि मान्छेहरू विद्यालय नपुगेको ठाउँ हुँदैन हैन, त्यहाँ आफ्नो आफ्नो विद्यालयमा। त्यो भएको कारणले गर्दाखेरि विद्यालयबाट नै चेतनामूलक कार्यक्रमहरू चाहिँ हुनुपर्छ। फोहोर गर्नुहुन्न भन्ने खालको मनसाय राख्न सक्ने खालको एकदमै विद्यार्थीहरू सानो बालबच्चाहरूलाई सिकाउन सक्नु पर्यो। अनि आफै आफूमा चेतना भइसकेपछि आफूले नै फोहोर गर्नुहुन्न रहेछ, फोहोर बनाउनु हुँदैन रहेछ भन्ने कुराहरू विचार आफूभित्र पलाइसकेपछि आफैले आफ्नो समूह, आफ्नो गाउँ, आफू बसेको वरपर सफा राख्न चाहन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
नमस्कार, म गङ्गा गौतम, ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 9। मेरो घर हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 29 अनामनगर मगिसा आयुर्वेद फर्मबाट। आजको यो रेडियो ललितपुरमा एउटा सानो मन्तव्य राख्न गइरहेको छु। त्यसमा चाहिँ विद्यालय र समाजको सरसफाइमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा छ। विद्यालयले सरसफाइ र स्वच्छताको विषयमा के कतिको ध्यान दिएको छ भन्ने विषयमा हामी सबैजना एकदमै सचेत हुन आवश्यक छ। किनभने विद्यालय भनेको विभिन्न किसिमका ज्ञानको भण्डार हो, मुख्य स्रोत हो। यसैले घर, परिवार, समुदाय, समाज, राष्ट्रको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यदि उक्त विषयमा हामीले ध्यान दिएनौँ भने हाम्रा बालबालिकाहरूलाई विभिन्न किसिमका रोगहरू लाग्ने सम्भावना हुन्छ।
नमस्कार, म विवेक चौलागाई अनामनगरबाट। विशेष गरी सरसफाइ र स्वच्छता सम्बन्धी भन्नुपर्दा त मेन त ज्ञान नै हो होइन। जनचेतना फैलाउने विद्यालयको भूमिका चाहिँ थियो। विद्यालयको विद्यार्थीहरूसँगै शिक्षक शिक्षिकाहरू मिलेर समुदायमा सहकार्य गर्नको लागि पहिलो कुरा ज्ञान, त्यसपछि अब ज्ञानसँगै अब सहकार्य, समुदायसँग सबैभन्दा नजिकको मित्र भनेको चाहिँ विद्यालय नै हुन्छ मेन त। त्यसैले सरसफाइ सम्बन्धी सम्पूर्ण काम गर्नको लागि सजिलो हुन्छ।
सरसफाइमा विद्यालय र समुदायको हकमा दुवै विद्यालय र समुदाय दुवै एक अर्कामा पूरक भएर चाहिँ काम गर्नुपर्छ। कुनै एउटा पार्ट पनि इनएक्टिभ भयो भने त्यो चाहिँ दिगो हुन सक्दैन।
दुवै पारस्परिक सहयोग गरेर एकले अर्कालाई सहयोग गर्दै लामो समयसम्म काम गर्न सकिन्छ।
मेरो मेघनाथ गौतम, घर चाहिँ ओखलढुङ्गा, हाल चाहिँ यहाँ अनामनगर काठमाडौँ हो। सर्वप्रथम सरसफाइ र स्वच्छता भन्ने विषय विद्यालय र हाम्रो समुदायको एउटा महत्त्वपूर्ण विषय हो। अब हामीहरू बिच यसलाई मजबुत बनाउनको लागि सबैभन्दा पहिले विद्यालय र समुदाय बिच जनचेतना तथा यस सम्बन्धी अभियानहरू सञ्चालन गर्नुपर्दछ। सरसफाइका सामग्रीहरू जुटाउनु पर्दा हामी सबैजनाले सक्रिय सहभागिता जनाउनु पर्दछ। केही समय समस्या आएमा आपसी समझदारी गर्ने, लापरवाही नगरी साबुन पानीले हात धोई सेनिटाइजरहरू प्रयोग गरी अहिलेको कोभिड-19लाई ध्यान दिई सबै बाँचौँ र बाँचौँ र बचाउँ अभियानमा चाहिँ लाग्यो भने नै देशको भलो हुन्छ। धन्यवाद।
प्रथम त विद्यालय स्तरमा जति पनि भौतिक सुविधाहरू छन् ती सुविधाहरूलाई कस्तो हिसाबले चाहिँ सदुपयोग गर्ने भन्ने कुरा चाहिँ वरिपरिका समुदाय र विद्यार्थी र विद्यार्थी लगायत त्यहाँका टिचरहरूमा चाहिँ सम्भवित हुन्छ, निहित हुन्छ। र अर्को कुरा भनेको अब समुदाय स्तरमा भएको स्कुलको कारणले गर्दा समुदायले नै पहिलो कुरामा चाहिँ स्कुल व्यवस्थापन समितिलाई दिइने शिक्षा निर्देशन भन्ने कुरा निर्देशन चाहिँ दिएर र त्यसमा अभिभावक र टिचर लगायत चाहिँ यसो हप्तामा एकचोटि एउटा चाहिँ सहकार्य गरेर कसरी जाने भन्ने कुराको चाहिँ सहकार्य गरेर अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म दुर्गा प्रसाद गुरागाई। विद्यालय र बालबालिका बिचको धेरै नै नजिकको सम्बन्ध हुन्छ। विद्यालयमा बालबालिकालाई कसरी सरसफाइबाट सुरक्षित राख्ने भन्ने कुरा चाहिँ केटाकेटीहरूलाई चाहिँ अब सरसफाइबारे त्यति ज्ञान हुँदैन, जसको कारणले गर्दाखेरि उनीहरू फोहोरमा चाहिँ कार्यहरू गरिरहेका हुन्छन्, जसले गर्दाखेरि उनीहरू चाहिँ सरसफाइबाट मुक्त हुन सक्दैनन्। त्यसैले गर्दाखेरि विद्यालयमा चाहिँ सरसफाइ अत्यन्तै आवश्यक कुरा हो।
भर्खरै हामीले अभिभावक, शिक्षक र विद्यार्थी साथीहरूको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट हामी विद्यालयलाई सरसफाइयुक्त स्वच्छ राख्न समुदाय र विद्यालय बीचको सहकार्य एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने बुझ्न सक्छौँ। समुदाय र विद्यालयको प्रयासबाट नै साँच्चीकै विद्यालयलाई स्वच्छ र बालमैत्रीपूर्ण बनाउन सकिन्छ।
काजल, एउटा कुरा भन त।
के कुरा?
समुदाय र विद्यालयबीच कस्तो सम्बन्ध हुनुपर्छ?
सिम्पल, राम्रो हुनुपर्छ।
त्यो त हो कि, तर विद्यालयको समग्र वातावरण र स्वच्छताको सन्दर्भको कुरा गर्दा चाहिँ कसरी सहकार्य हुन सक्छ?
यसमा त मैले धेरै भन्नै पर्दैन। कोभिडले पनि त पाठ सिकायो। विद्यालयमा सरसफाइ र स्वच्छताको स्थितिलाई समुदाय, अभिभावक सधैँ चनाखो हुनुपर्छ।
तिमीले सही कुरा भन्यौ काजल। विद्यालयमा खानेपानीको उपलब्धता, शौचालयको अवस्था, हात धुने व्यवस्था, प्राथमिक उपचार जस्ता विषयमा समुदाय र विद्यालय प्रशासनबीच बेला बेलामा छलफल भयो भने त्यसमा सुधार ल्याउन सहयोग पुग्छ।
तिम्रो कुरासँग म पनि पुरै सहमत छु। अब आशा गरौँ यसतर्फ सबैको ध्यान पुग्नेछ।
धन्यवाद काजल। अब चाहिँ मेरो रिपोर्ट सुनाऊ है।
हुन्छ।
यति बेला हामी कोभिड-19 को संक्रमणको महामारीबाट जुधिरहेका छौँ। कोभिडको दोस्रो लहरले विश्वभर महामारीको स्थिति बनाएको छ र यसबाट हामी पनि नराम्रोसँग प्रभावित बनिरहेका छौँ। दक्षिण एसियामा कोभिड-19 का कारण अत्यावश्यक स्वास्थ्य सेवाको उपलब्धता एवं प्रयोगमा व्यापक कमी आउँदा लाखौं संख्यामा बालबालिकाको मृत्यु हुन सक्ने संयुक्त राष्ट्रसङ्घको अनुमान छ। कोभिड-19 को नियन्त्रणका लागि सरकारले प्रयासहरू जारी राखे पनि त्यो पर्याप्त छैन। अर्कोतिर नेपालमा कोभिड-19 विरुद्धको खोप प्राप्त गर्ने बालबालिकाको संख्या निकै कम छ। महामारीको नियन्त्रणका लागि प्रयास स्वरूप यति बेला विद्यालयहरू बन्द छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार दक्षिण एसियामा मात्रै करिब 42 करोड बालबालिका विद्यालय जानबाट वञ्चित छन्। नेपालमा विद्यालय बन्द हुँदा लाखौं बालबालिका प्रभावित रहेका छन्। हामीसँग कोभिड महामारीको सामना गर्नु बाहेकको विकल्प छैन। कोभिडको सामना गर्दा हामीले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको कडाइका साथ पालना गर्नु जरुरी छ। यति मात्र होइन, कोभिड संक्रमण महामारीको स्थितिले तपाईँ हामी सबैका लागि महत्त्वपूर्ण शिक्षा दिएको छ। त्यो भनेको सरसफाइ र स्वच्छताको सन्दर्भमा संवेदनशीलतालाई बढाउनुपर्छ र त्यही अनुसारको बानी विकास गर्नुपर्छ। स्तरीय मापदण्डका आधारमा विद्यालयलाई सम्पूर्ण रूपमा सुरक्षित, बालमैत्री छात्रा मैत्री, अपाङ्गता मैत्री सिकाइ केन्द्रको रूपमा विकास गर्न सकेको अवस्थामा कोभिड जस्ता महामारीबाट जोगिन सहयोग पुग्छ।
बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले कोभिड जस्ता महामारीबाट जोगिन प्रत्येक नागरिकको जीवनमा सरसफाइ र स्वच्छताको महत्त्व कति छ भन्ने बुझ्न सक्यौँ।
धन्यवाद काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने हो कि?
हुन्छ, आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका अध्यक्ष राजेन्द्र अर्याल। उहाँसँग हामीले बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको सन्दर्भमा गरिएको व्यवस्थाहरूको व्यवहारिक कार्यान्वयनका लागि समुदाय र विद्यालय बीच कस्तो समन्वय र सहकार्य आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ। एकजना अभिभावक र सरसफाई अभियन्ताको रूपमा अर्याल सरले बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको सन्दर्भमा गरिएका व्यवस्थाहरू कार्यान्वयनको स्थितिलाई कसरी हेर्नु भएको छ? लागौँ उहाँसँगको कुराकानीतिर।
सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
हुन्छ, हस्, धन्यवाद।
सबैभन्दा पहिले नेपालमा खानेपानी, सरसफाई र स्वच्छताको समग्र अवस्था कस्तो छ, यहाँबाट कुरा सुरु गरौँ न सर।
खास गरी अब खानेपानीको कुरा गर्दा अहिले झन्डै 81% जनताले खानेपानीको सुविधा प्राप्त गरेको भन्ने एउटा तथ्याङ्क देखिन्छ। र खास गरी चाहिँ यो चाहिँ एउटा पाइप प्रणालीबाट चाहिँ व्यवस्थापन वितरण गरेको कुराहरू देखिन्छ। त्यस सँगसँगै खानेपानीको गुणस्तरको अवस्था अत्यन्तै कमजोर देखिन्छ। खास गरी यो वितरण गरेको प्रणालीभित्र पनि झन्डै झन्डै 22% जति जनताले मात्रै खानेपानी के सुरक्षित खानेपानी प्राप्त गरेको भन्ने एउटा तथ्याङ्क देखिन्छ। त्यसले गर्दा यसलाई अलिकति अब गुणस्तरयुक्त बनाउनु पर्ने एउटा टटकारो आवश्यकता पहिलो कुरो छ। त्यस सँगसँगै हामीले वितरण गरेका पानीहरू कति गुणस्तर छन् भन्ने कुरा एउटा प्रश्न चिन्ह त्यहाँ खडा छँदैछ। त्यस सँगसँगै कति नियमित छन्, कति चाहिँ हामीले अब यसलाई चाहिँ दिगोपनामा हामीले चाहिँ ध्यान दिन सकेका छौँ भन्ने कुराहरू पनि छ। त्यसले गर्दा हामीले अब बनेका योजनाहरूलाई खास गरी चाहिँ गुणस्तरयुक्त र चाहिँ दिगोपनामा चाहिँ सुचारूपनामा अलिक बढी ध्यान दिनुपर्ने देखिन्छ। त्यस सँगसँगै अब चाहिँ नेपाल खुला दीक्षा मुक्त क्षेत्र घोषणा भएको झन्डै 1.5 वर्ष जति भएको छ र हामी सरसफाइमा एउटा फड्को मारेर अगाडि बढेका छौँ। अब यो खुला दीक्षा मुक्त क्षेत्र घोषणा सँगसँगै हामी पूर्ण सरसफाइ अभियानमा पनि जुटेका छौँ। त्यसो हुनाले अब हामीले एकदमै हाम्रो घर आँगन टोलदेखि व्यक्तिगत सरसफाइदेखि लिएर हाम्रो वातावरण सरसफाइदेखि लिएर समग्र एउटा राष्ट्र नै पुरा एउटा चाहिँ नि स्वच्छ वातावरणयुक्त हुनुपर्ने चाहिँ दायित्व हामीसँग छ।
त्यसो भए खानेपानी, सरसफाई र स्वच्छताको सन्दर्भमा नेपालको स्थितिमा क्रमशः सुधार हुँदै गएको छ भन्न सकिन्छ?
अब सुधार उन्मुख हुँदैछ। हामी आशावादी बन्नुपर्छ, निराशावादी बन्ने कुराहरू छैनन्। अब भर्खरै मात्रै काठमाडौँ उपत्यकामा पनि मेलम्चीको पानी आइपुगेको छ, बिस्तारै वितरण हुँदैछ। अब मुख्य मुख्य सहरहरूमा वितरण हुन्छ, त्यसपछि बिस्तारै अब अलिकता चाहिँ उपत्यकाभित्र चाहिँ वितरण हुन्छ, त्यसपछि उपत्यका बाहिर जान्छ बिस्तारै। अब तर चाहिँ अब उपत्यका बाहिरसम्म जाँदाखेरि चाहिँ नि याङ्री र लार्के पनि जुन अर्को दुईवटा नदीहरूको चाहिँ फेरि मिसाउनु बाँकी छ, ती नदीहरूको अब त्यो पनि पानी आउनुपर्ने अवस्था बन्न सक्ने अवस्थाको पनि हामीले बुझेका छौँ। त्यसो हुनाले अब सुधारात्मक छ भन्ने कुरामा चाहिँ हामी आशावादी बन्नुपर्छ भन्ने लाग्छ मलाई।
सुधारको स्थिति छ तर त्यो पर्याप्त छैन भनिरहँदा खानेपानी, सरसफाई र स्वच्छताको सन्दर्भमा महासंघ आफैले चाहिँ कस्तो भूमिका खेलिरहेको छ?
अब हाम्रो महासंघ भनेको चाहिँ खास गरी देशभरि छरेर रहेका खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था भन्छ, खास गरी दशौं ऐन 2049 नीतिले त्यसो भन्छ। अब संस्था, अब हामी चाहिँ समूह पनि भन्छौँ, समिति पनि भन्छौँ व्यवहारमा, त्यस्तो पनि देखिन्छ। ती सबै चाहिँ संस्थाहरूको एउटा प्रतिनिधिमूलक छाता सङ्गठन हो यो, होइन, राष्ट्रिय छाता सङ्गठन हो। त्यसो हुनाले हामीले खास गरी उपभोक्ताहरूको क्षमता वृद्धि गर्ने, अभिवृद्धि गर्ने, त्यसपछि यो दबिएर बसेका उहाँहरूका आवाजहरूलाई बुलन्द गर्ने, त्यो आवाजहरूलाई चाहिँ नि अब स्थानीय तह, प्रदेश, होइन, अब केन्द्रीय स्तरसम्म त्यसलाई चाहिँ पुर्याउने, उहाँहरूको समस्यालाई समाधान गर्ने, अनि अब अरू खानेपानी र सरसफाइको क्षेत्रमा काम गर्ने जातीय निकायहरू, सङ्घ संस्थाहरू, अरू नागरिक समाजहरू, सरकारी निकाय बिचको सबैसँग चाहिँ एउटा समन्वयात्मक ढङ्गले चाहिँ यसको समन्वय गर्ने काम गर्ने, त्यस सँगसँगै राज्यले लिएका राम्रा नीतिहरूको प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानका लागि पहल कदमी गर्ने र जनता मैत्री, उपभोक्ता मैत्री नीतिहरू छैनन् भने त्यसलाई चाहिँ एउटा सकारात्मक पृष्ठपोषणको माध्यमबाट चाहिँ त्यसलाई सुधार गर्ने काममा चाहिँ नयाँ नीति बनाउने काममा पनि हामी लागिरहेका छौँ। खास गरी यो संविधान निर्माणको बेलादेखि नै हामीले एउटा समय चाहिँ जनताको एउटा आधारभूत चाहिँ मानवाधिकार रूपमा रहेको खानेपानी र सरसफाइ चाहिँ साँच्चै नै एउटा चाहिँ यो मानवाधिकार रूपमा रहनुपर्छ भन्ने कुरा हामीले उल्लेख गरिसके पछाडि संविधानमा राख्नका लागि पनि हामीले पहल कदमी गऱ्यौँ। अब चाहिँ विभिन्न मान्य सांसदहरूसँग छलफल गऱ्यौँ, त्यसपछि सभामुख छलफल गऱ्यौँ र त्यसरी पनि एउटा आएको छ। त्यस सँगसँगै अहिले पछिल्लो दिनमा खानेपानी र सरसफाइको ऐन पनि चाहिँ एउटा मसौदा भइसके पछाडि हामीले त्यसमा छलफल गऱ्यौँ। लामो बहस पछाडि त्यो अहिले संसदमा फेरि पेस भएर अनि संसदबाट फेरि यो खानेपानी र सरसफाइ क्षेत्र हेर्ने हाम्रो विकास तथा प्रविधि समितिमा पनि फेरि दफावार छलफल भएर अहिले फेरि संसदमा गएको छ र अब त्यसले छिटै प्राथमिकता पाएर संसदमा फेरि एकचोटि छलफल सुरु भएर फेरि प्रतिनिधि सभा राष्ट्रिय सभामा गएर अनि यो खानेपानी सरसफाइको ऐन छिटै आउँछ भन्ने कुरा पनि हामी आशावादी छौँ।
यहीँनिर अर्याल सर, नीति निर्माणको तहमा तपाईहरूले कतिको दबाब दिनुभएको छ, विशेष गरी खानेपानी र सरसफाइको सन्दर्भमा?
एकदमै मैले भर्खर धेरै कुराहरू यहाँलाई विश्लेषण गरिसकेँ, भनिसकेँ होइन। अब एउटा दबाब र हामी सहकार्य पनि गर्छौँ फेरि सरकारसँग कहिलेकाहीँ होइन। राम्रा कामहरूको मैले अघि पनि भनिसकेँ, राम्रा कामहरूको एकदमै हामी प्रशंसापूर्वक हामी अगाडि बढ्छौँ, चाहिँ सराहना गर्छौँ। अब भर्खरै मात्रै हामीले लामो समयदेखि एउटा चाहिँ जनतालाई समस्या परेको जुन एउटा विद्युतको महसुल धेरै तिर्नुपर्ने अवस्था थियो, खास गरी यो खानेपानी र सरसफाइको क्षेत्रलाई कुरा गर्दा पछिल्लो दिनहरूमा हाम्रा खानेपानीका मुहानहरू सुक्दैछन् होइन। जलवायु परिवर्तनका अन्य विभिन्न कारणले खानेपानीको मुहानहरू सुक्दैछन् अनि हामीले तलबाट पानीको चाहिँ नि खोलाको पानी लिफ्टिङ गर्नुपर्ने एउटा बाध्यताकारी छ। अर्को चाहिँ नि हामीले डिप बोरिङ गरेर चाहिँ नि हामीले अब भूमिगत जलस्रोतको दोहन गर्दै खानेपानी पुर्याउनु पर्ने ओभरहेड प्रणालीबाट गर्नुपर्ने त्यहाँ पनि छन्। अरू चाहिँ त्यस हिसाबले पनि हामीले चाहिँ यो खाने विद्युतमा ठुलो पैसा लगानी हुन्थ्यो, त्यसमा चाहिँ लामो समयदेखि हामीले यो डिमान्ड चार्ज हुन्छ एउटा विद्युतमा पनि, त्यो डिमान्ड चार्ज चाहिँ पुरै हाम्रो खारेज गर र महसुलमा पनि के छुट गर भनेर हामीले सरकारलाई लामो समयदेखि दबाब दिइरहेका थियौँ। यसबाट चाहिँ नि यो यसै चालु आर्थिक वर्षदेखि नै लागू हुने गरी चाहिँ यो विद्युतको डिमान्ड चार्जको खारेज सँगसँगै महसुलमा पनि केही थोरै छुट भएको अवस्था छ। त्यस सँगसँगै खानेपानी सरसफाइ उपभोक्ता संस्थाहरूमा आयकर लाग्दै आएको अवस्था थियो, किनभने हाम्रो चाहिँ नि उपभोक्ता संस्थाहरूले नियमित तिर्नुपर्ने एउटा चाहिँ नियमित करहरू तिर्थ्यौँ नै, तर हाम्रो चाहिँ नि महसुल उठाएर सबै गरेर कर्मचारीलाई तलब दिने, यसको व्यवस्थापित खर्चहरू कटाउने, अरू कुरा गरेर बाँकी रहेको चाहिँ मर्मत सम्भारका लागि भविष्यका लागि भनेर राखेको पैसामा पनि सरकारले कर लिने गर्थ्यो। त्यस हिसाबले हामीले यस वर्ष चाहिँ यो आयकर छुट हुनुपर्छ भनेर लाग्यौँ। यसपालि सरकारले पनि कर छुट गराएको छ र त्यस हिसाबले पनि हामी एउटा चाहिँ सरकारसँगको निरन्तर दबाब पनि हो, एउटा सहकार्य पनि हो र चाहिँ साँच्चीकै जनताको एउटा खानेपानी र सरसफाइ आधारभूत मौलिक मानव अधिकार जुन एउटा संविधान प्रदत्त अधिकार, स्वास्थ्यसँग जोडिएको अधिकार भएको हुनाले यसलाई चाहिँ हामी एउटा निरन्तर रूपमा एउटा सहज र चाहिँ सरल ढङ्गले खानेपानी र सरसफाइको आपूर्ति हुनुपर्छ।
अर्कोतिर खानेपानी, सरसफाइ र स्वच्छताको अभावले बालबालिकामा कस्तो प्रभाव पारिरहेको पाउनुहुन्छ?
एकदमै सही कुरा गर्नुभयो। खास गरी यो खानेपानी र सरसफाइ कुरा गर्दाखेरिमा खास गरी महिला, बालबालिकाहरू होइन, पछाडि पारेका समुदायहरू, दलितहरू, जनजातिहरू होइन, अब यो चाहिँ मधेसी समुदाय, यी सबैको एउटा साझा मुद्दा, एउटा चाहिँ साझा सवाल होइन, यो चाहिँ एउटा मानवाधिकारको वस्तुको रूपमा हामी खानेपानीलाई लिइरहेका छौँ। त्यसभित्र पनि खास गरी बालबालिका हाम्रो एउटा बाल मैत्री चाहिँ नि संरचना निर्माण हुनुपर्छ होइन, अब त्यो खालको अवस्थाहरू हुनुपर्छ भनेर चाहिँ अब यो खास गरी बालबालिकालाई फोकस गरेर हामीले चाहिँ हिजो विगतमा चाहिँ शिक्षा विभागसँग पनि समन्वय गरेर चाहिँ एउटा शिक्षा सम्बन्धीको चाहिँ नीतिहरू पनि हामीले चाहिँ निर्देशिकाहरू पनि हामीले जारी गर्ने काममा हाम्रो पनि महत्त्वपूर्ण भूमिका रहेको थियो। हामीले चाहिँ त्यहाँ सहकार्य गरेका थियौँ। त्यस सँगसँगै यो संरचना निर्माण हुँदा पनि कम्तीमा विद्यालयहरूमा चाहिँ एउटा बालबालिकाले चाहिँ साना पनि भेट्न सक्ने खालका धाराहरू संरचना निर्माण हुनुपर्छ होइन। अब त्यसपछि गएर तपाईँ शौचालय बनाइन्छ अनि एकदम ठुलो मान्छेले भेट्न सकेन, हो माथि मात्रै चुकुल राखिन्छ अनि ऊ भित्र पस्छ, चुकुल लाउन सक्दैन, अनि उसलाई चाहिँ अब उसलाई त लास्ट अड्किलो हुन्छ नि, अनि त्यस्तो अवस्था पनि कम्ती बालबच्चाले भेट्ने ठाउँमा चुकुल राख्ने होइन। अरू यी सबै कुराहरू चाहिँ खास गरी बाल मैत्री संरचना निर्माण र बाल मैत्री एउटा बाल अधिकारलाई चाहिँ जोडेर खानेपानी र सरसफाइलाई काम गर्नुपर्छ भनेर खास गरी हामीले चाहिँ यो विद्यालयमा पनि जाने चाहिँ एउटा त्यो खालको कामहरू पनि गरेका छौँ र खास गरी यसको सूचकहरू सहितको चाहिँ त्यस्ता कामहरू पनि हामीले विगतमा पनि एउटा चाहिँ अनुभव बटुलिसकेका छौँ। त्यसले गर्दा बाल अधिकारसँग जोडेर चाहिँ खानेपानी अधिकारलाई पनि सँगसँगै लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामी कहाँ विद्यालयहरूको तुलना हुने गर्छ, यो विद्यालय राम्रो छ भन्ने गरिन्छ। यसमा खानेपानी र सरसफाइ र स्वच्छताको स्थितिलाई चाहिँ मापदण्ड बनाएको छ त सर?
खास गरी एकदम यसको चाहिँ नि अब सुरक्षित खानेपानी जुन अब मुहानदेखि मुखसम्म भनेर भन्छौँ हामी, जुन खानेपानी चाहिँ नि खाँदाखेरि, प्रयोग गर्दाखेरि, पिउँदाखेरि जुन हामीलाई चाहिँ कुनै झाडाबान्ता चाहिँ लाग्दैन, कुनै चाहिँ अरू रोग लाग्ने अवस्था बन्दैन होइन, टाइफाइड हुँदैन, ती चिजहरू चाहिँ एउटा साँच्चै नै खानेपानी गुणस्तरको कुरा गर्नु पऱ्यो। अब सरसफाइको कुरा गर्दा पनि हाम्रो विद्यालयहरू चाहिँ सरसफाइ खास गरी चर्पीको अवस्थाहरू अलिकति दयनीय देखिन्छन्। त्यसले गर्दा हामीले अब जहाँ चर्पी गएर आउँदाखेरिमा त्यसलाई अर्को रोगहरू चाहिँ सङ्क्रमण हुने खालको अवस्थाहरू पनि देखिन्छन्। त्यसले गर्दा त्यो कुराहरूलाई चाहिँ हामीले अलिकति बढी सरसफाइमा पहिलो कुरो ध्यान दिनु पर्यो। त्यस सँगसँगै अब मैले अघि बालमैत्री धाराहरू, बालमैत्री संरचनाहरूको पनि कुरा गरिसकेँ। अर्को महत्त्वपूर्ण कुरा गर्दाखेरि चाहिँ खास गरी महिला किशोर किशोरी के किशोरीहरूको कुरा गर्दा चाहिँ अब महिनावारी हुने समयमा भइसके पछाडि उसले चाहिँ अब विद्यालय पुग्दाखेरि महिनावारी भएको हुनसक्छ। त्यहाँ चाहिँ सुरक्षित ढङ्गले चाहिँ उसलाई त्यो महिनावारीको प्याडहरू फेर्ने होइन, त्यो इन्सिनेटर सहितको त्यो खालको एउटा चाहिँ त्यो खालको वातावरण मैत्री एउटा शौचालयहरूको व्यवस्था हुनुपर्छ होइन। त्यसपछि उसले चाहिँ त्यहाँ चाहिँ ढुक्कसँगले आफ्नो अरू चाहिँ सरसफाइ हुन सक्ने वातावरणहरू रहने चिजहरू र चाहिँ समग्रमा चाहिँ एउटा स्वास्थ्यकर चाहिँ खानेपानी र सरसफाइ युक्त चाहिँ विद्यालय भयो भने हामी यसलाई चाहिँ राम्रो मान्न सक्छौँ।
विशेष गरी सामुदायिक विद्यालयहरूको कुरा गर्ने हो भने त खानेपानी खानेकै लागि घन्टौँ हिँड्नुपर्ने, शौचालयको व्यवस्था नहुने, हात धुने व्यवस्था नहुने जुन स्थिति छ त्यसमा कसरी सुधार ल्याउन सकिन्छ?
होइन, अब विगतमा त्यस्तो थियो होला, तर पछिल्लो दिनहरूमा हामीले चाहिँ अब जहाँ जहाँ खानेपानीको त्यस्तो अभाव छ, खास गरी शिक्षा मन्त्रालय, शिक्षा विभागहरूले पनि यसको चाहिँ नि अनुगमन गर्दै अब कहाँ आवश्यक छ त्यहाँ चाहिँ आवश्यकताको आधारमा चाहिँ सरसफाइ शौचालय निर्माण गर्ने कुराहरू पनि विगतमा चाहिँ धेरै अनुदानको रूपमा दिएर पनि काम भए। अब खानेपानीका पनि आवश्यक भएको ठाउँहरूमा चाहिँ नि माग घट्दाको अवस्थामा चाहिँ नि अब त्यहाँ परिपूर्ति हुने खालको अवस्थाहरू छन् होइन। अब कतिपय ठाउँमा मागै भएको छैन, त्यस्तो छ भनेदेखि त कसरी थाहा पाउने? अब चाहिँ त्यो सेवा प्रवाह गर्ने निकायले पनि त्यो कुराहरू जानकारी त पाउनु पर्यो। त्यसको हुनाले चाहिँ नि हामीले चाहिँ जहाँ आवश्यक छ त्यहाँ चाहिँ माग भयो भने मागमा आधारित रहेर चाहिँ नि त्यसलाई परिपूर्ति गर्ने कुरामा चाहिँ नि समन्वयात्मक ढङ्गले अब खानेपानी मन्त्रालय होइन, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, यसका विभिन्न छ नि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग पनि जोडेर आउँछ कति चिजहरू स्थानीय तहसँग जोडेर यी हामी एउटा अन्तर्गत चाहिँ नि तहगत रूपमा चाहिँ नि अन्तर मन्त्रालयगत रूपमा समन्वय गरेर जान सक्ने हो भनेदेखि हामीले खोजेको एउटा गुणस्तरयुक्त चाहिँ नि खानेपानी र सरसफाइ चाहिँ हाम्रा विद्यालयहरूमा हामीले सेवा प्रवाह गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका अध्यक्ष राजेन्द्र अर्याल। उहाँसँग हामीले बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको सन्दर्भमा गरिएका व्यवस्थाहरूको व्यावहारिक कार्यान्वयनका लागि समुदाय र विद्यालयबीच कस्तो समन्वय र सहकार्य आवश्यक छ भन्ने विषयमा कुरा गर्यौं। कार्यक्रमको आगामी भागमा हामीले उहाँसँग विद्यालयहरूमा खानेपानी र शौचालयको उपलब्धताका साथै सरसफाई र स्वच्छता कायम गर्न सम्बन्धित पक्षहरूले गर्नै पर्ने कामबारे केन्द्रित रहेर कुरा गर्नेछौँ। हामीलाई सुन्दै रहनुहोला।
अनि आजको कुराकानी तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला।
अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुराको सातौं भागमा हामीले सोधेका प्रश्नको सही जवाफ भन्छौँ।
कार्यक्रमको सातौं भागमा हामीले राष्ट्रिय शिक्षा नीति कति सालमा जारी भएको हो भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो 2073 साल।
हामीलाई धेरै श्रोताहरूले 2073 सालदेखि 2080 सम्मका लागि नेपालमा विद्यालय क्षेत्र विकास योजना कार्यान्वयनमा रहेको भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना साथीहरू नुवाकोट विदुरका सर्वजित केसी र च्यासल ललितपुरकी मैया महर्जन पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब भने आजको प्रश्न राख्छौँ। विद्यालय क्षेत्र विकास योजना कहिलेदेखि लागू भएको हो?
प्रश्न फेरि एकपटक, विद्यालय क्षेत्र विकास योजना कहिलेदेखि लागू भएको हो?
तपाईले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com र हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ। नमस्कार।
नमस्कार।